भर्खरै आन्दोलनकारी र प्रहरी बीच ठुलो झडप भएको थियो र केही आन्दोलनकारीहरू घाइते पनि हुनुभएको छ। यो भिडियो पुरा हेर्नुहोला।
बल प्रयोग गर्नुपर्ने अवस्था थिएन एकचोटि प्रहरी हजुर प्रयोग गर्नुपर्ने अवस्था थिएन।
सरकारले नि खुट्टा कमाइसकेको छ के त्यसो गर्ने हुन् भनेर।
कतिको मान्छे अन्त 4-5 दिन होइन,
त्यही भने होइन 4-5 हजारै होला नि, कहाँ छन् धेरै,
1000 होला नि, धेरै भयो, 1000मा 1000 पुलिस छ कि।
ढुङ्गा हानेर एकदम आन्दोलन अनियन्त्रित भइरहेको छ। पुलिस र आन्दोलनकारी बीच झडप भइरहेको छ अहिले। तपाईँहरूले देख्न सक्नुहुन्छ प्रष्टै ढुङ्गा हानाहान, लट्ठी हानाहान, सुरक्षामा खलबल भइरहेको छ अहिले स्थिति। माइती घरको दृश्य हो, तपाईँहरूलाई हामी देखाउँदैछौँ। माइती घरमा एकदम झडप भएको अवस्था छ र एकजना घाइते हुनुभएको छ यहाँ। तपाईँहरूले पुलिसको लट्ठी लागेर भनेर एकजना झडप घाइते हुनुभएको छ, सशस्त्र घाइते, प्रहरीको लाठी लागेर घाइते हुनुभएको भन्ने सुनिएको छ। के हो कुरो चाहिँ आएको छैन। घाइते हुनुभएको छ पुलिसको लाठी लागेर। प्रहरी र आन्दोलनकारी बीच झडप भइरहेको छ।
अझै उता शान्ति भएको छैन, झन् उ गर्न लाग्छ नि त्यहाँ। आमै अझ कतिजना खाइ।
त्यहाँ डन्ठाले हानेको पनि देख्न सक्नुहुन्छ। धेरै घाइते हुने अनुमान लगाइएको छ।
म भिडियो बनाउँछु।
पुरै आन्दोलन प्रहरी र आन्दोलनकारी बीच झडप भइरहेको छ पुरै।
गाडी पनि अहिले कति
झडपको अवस्था छ अहिले आन्दोलनकारी र प्रहरी बीच।
देखायौँ। यो सहकारी सङ्घर्ष समितिका अध्यक्ष कुशलभ केसीमाथि पनि जुन किसिमले प्रहरीको डन्डा चार्ज भयो र यति बेला कुशलभ अध्यक्ष पनि घाइते हुनुभएको छ। यो दृश्य तपाईँलाई हामी जिल्ला सरकारी मजदुरको कार्यालयबाट यो दृश्य देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा।
सहकारी पीडितको आन्दोलनमा अहिले प्रहरी र आन्दोलनकारी बिच झडप भइसके पछाडि
हामीले पनि कारवाही गर्नुपर्छ है। हाम्रो पीडितहरूले पनि यदि घुसघास गरेर ढुङ्गामुढा गर्छ भने त्यसलाई यहीँबाट समातेर उहाँलाई दिने। त्यसकारण सम्पूर्ण पीडितहरू हाम्रो पैसा फिर्ताको यो लडाइँ हो, अरू केही होइन। सबैजना है अब अगाडि बढेर एकदम बिस्तारै है, पछुवा तल्लामा अगाडि दौडिने होइन, मेरो पछि पछि आउनु है, मेरो पछि आउनुहोस् ल, सबैजना बढ्नुहोस् अगाडि, बढ्नुहोस् अगाडि बढ्नुहोस् ल, बिस्तारै आउनुहोस्। त्यसैभरिका सहकारी पीडित एक हौँ, त्यसैभरिका सहकारी पीडित एक हौँ। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। हाम्रो अध्यक्षको जिम्मा ढिला पर्छ, अध्यक्ष कृष्ण केसीको जिम्मा राज्यले दिनैपर्छ, अध्यक्ष कृष्ण केसीको जिम्मा राज्यले दिनैपर्छ। हाम्रो भाषा फिर्ता गर, हाम्रो भाषा फिर्ता गर। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद।
सहकारी पीडित एक हौँ, सहकारी पीडित एक हौँ। हाम्रो भाषा फिर्ता गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो न्याय हुनैपर्छ, हाम्रो न्याय हुनैपर्छ। दलाल सरकार मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी
महँगीलाई नियन्त्रण गर। 20% बढ्दो महँगीलाई नियन्त्रण गर। दमन शोषण भ्रष्टाचार अन्त्य गर। दमन शोषण र भ्रष्टाचार अन्त्य गर। पीडितको नाममा राजनीति गर्न पाइँदैन। पीडितको नाममा राजनीति गर्न पाइँदैन। पीडितको माग पुरा गर। पीडितको माग पुरा गर। पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। हेपा प्रवृत्ति बन्द गर। हेपा प्रवृत्ति बन्द गर। सोझा जनतालाई हेप्न पाइँदैन। सोझा जनतालाई हेप्न पाइँदैन। पीडितहरूको बचत पैसा फिर्ता अविलम्ब गर। पीडितहरूको बचत पैसा अपचलन गर्न पाइँदैन। पीडितहरूको बचत पैसा अपचलन गर्न पाइँदैन। भ्रष्ट सहकारी सञ्चालकलाई कारवाही गर। भ्रष्ट सहकारी सञ्चालकलाई कारवाही गर। भ्रष्ट सहकारी सञ्चालकलाई कारवाही गर। सहकारी बचत तथा महासंघ जिन्दाबाद। सहकारी बचत अब एकछिन एउटा जमक ढाबाबाट पोखरी बहिनी आउनुभएको छ, उहाँले केही कुरा भन्नुहुन्छ साथीहरू, हजुरले सुनिदिनु होला है।
देशैभरिका सहकारी ऋण एक हौँ। सबैजनाले पाँच हात बोल्नुहोस् है, सबैजनाले एकदमै जोसका साथै।